ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको मुरली छ। आज सद्गुरुबार। त आजको मुरलीको डेट छ 2077 श्रावण 8 गते बिहिबार, तदनुसार 23/7/2020। बाबाले आज विशेष हामी बच्चाहरूको जीवन धेरै धेरै अनमोल छ, अमूल्य छ। जुन जीवनमा नै श्रीमतको पालन गरेर नर्कबाट स्वर्गमा जाने अर्थात् नर्कलाई स्वर्ग बनाउने हामी पुरुषार्थ गर्छौँ। तसर्थ बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ, नर्कलाई स्वर्ग बनाउँछौ। आजको प्रश्न छ, खुसी गायब हुने कारण तथा त्यसको निवारण के हो? हैन, बाबाको बच्चा भएर खुसी किन गायब हुन्छ? उत्तर छ, खुसी गायब हुन्छ एक, देह अभिमानमा आउनाले। 2 नम्बरमा छ, दिलमा कुनै शङ्का पैदा भएमा खुसी हराउँछ। त्यसैले बाबा राय दिनुहुन्छ, जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। देह अभिमानी रहने अभ्यास गर्यौ भने सदैव खुसी रहन्छ। देही अभिमानी भन्नाले जतिखेर आफूलाई एउटा ज्योतिबिन्दु आत्माको स्मृतिमा रहने र आत्माको मूल गुणहरूलाई जीवनमा उतार्ने र सबैलाई आत्मा आत्मा भाइ भाइको दृष्टिले हेर्ने, यो हो देही अभिमानी स्थिति। ओम शान्ति। बाबा भन्नुहुन्छ, उच्चभन्दा उच्च भगवान र फेरि भगवानुवाच बच्चाहरूको सम्मुख, म तिमीलाई उच्चभन्दा उच्च बनाउँछु, त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाको भगवानको मेहनत बच्चाहरूलाई उच्चभन्दा उच्च बनाउँदै हुनुहुन्छ। सम्झन्छौ पनि बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। मनुष्यले भन्छन् परमपिता परमात्मा उच्चभन्दा उच्च हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म त विश्वको मालिक बन्दिन। भगवानुवाच, मलाई मनुष्यले भन्छन् उच्चभन्दा उच्च भगवान हुनुहुन्छ र म भन्छु मेरा बच्चाहरू उच्चभन्दा उच्च छन्, सिद्ध गरेर बताउँछु। बाबालाई बच्चाहरूलाई नै अगाडि राख्न मन लाग्छ, हैन? बच्चाहरू नै उच्च देखाउन मन लाग्छ। जसरी लौकिकमा आमा बुवालाई कस्तो हुन्छ, छोराछोरी उच्च भएको देखाउन मन लाग्छ, त्यस्तै नै बाबा पनि हामी बच्चाहरूलाई यसरी भन्नुहुन्छ कि तिमीहरू नै उच्चभन्दा उच्च छौ, सिद्ध गरेर बताउँछु। पुरुषार्थ पनि ड्रामा अनुसार गराउनुहुन्छ। कल्प पहिला जस्तै बाबा सम्झाइरहनुहुन्छ, कुनै पनि कुरा बुझेनौ भने सोध। मनुष्यलाई केही पनि थाहा छैन, दुनियाँ के हो, वैकुण्ठ के हो। जति पनि नवाब मुगल आदि थिए, अमेरिकामा जति पनि पैसा भएकाहरू छन्, तर यी लक्ष्मी नारायण जस्ता त हुन सक्दैनन्। उनीहरूले त व्हाइट हाउस आदि बनाउँछन्, तर त्यहाँ त रत्न जडित सुनका घरहरू बन्छन्। त्यहाँ भनेको सतयुगमा। त्यसलाई भनिन्छ नै सुखधाम। तिम्रो नै हिरो हिरोइनको पार्ट छ। तिमी डायमन्ड बन्छौ। गोल्डन एज थियो, अहिले छ आइरन एज, हैन? अहिले कलियुगमा फलामको युग छ, सतयुगमा सुनको युग छ, सङ्गम युग भनेको हिरातुल्यको युग छ। अहिले हामी कहाँ छौँ त? सङ्गम युगमा छौँ। बाबा भन्नुहुन्छ तिमी कति भाग्यमानी छौ। भगवान स्वयंले बसेर सम्झाउनुहुन्छ भने तिमीलाई कति खुसी हुनुपर्छ। तिम्रो यो पढाइ हो नै नयाँ दुनियाँको लागि। यो तिम्रो जीवन धेरै अमूल्य छ, किनकि तिमीले विश्वको सेवा गर्छौ। बाबालाई बोलाउँछन् नै आएर नर्कलाई स्वर्ग बनाउनुहोस् भनेर। हेभेनली गड फादर भन्छन्। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा थियौ नि, अहिले नर्कमा छौ, फेरि स्वर्गमा हुन्छौ। नर्क सुरु हुन्छ, त्यति बेला स्वर्गको कुरा भुलिन्छ। यो त फेरि पनि हुन्छ, फेरि पनि तिमीलाई गोल्डन एजबाट आइरन एजमा अवश्य आउन छ। बाबा बारम्बार बच्चाहरूलाई भन्नुहुन्छ, दिलमा कुनै पनि शङ्का छ जसबाट खुसी रहँदैन भने बताऊ। हैन, कुनै पनि मनमा शङ्का भएपछि त खुसी पनि हुन सक्दैन। त्यसैले बाबा बताउनु भन्नुहुन्छ। बाबा बसेर पढाउनुहुन्छ, त्यसैले पढ्न पनि पर्यो नि। खुसी रहँदैन किनकि तिमी देह अभिमानमा आइहाल्छौ। हैन, देह अभिमानमा कति छिटै आउँछ। खुसी त हुनुपर्छ नि। बाबा त केवल ब्रह्माण्डको मालिक हुनुहुन्छ, तिमी त विश्वको पनि मालिक बन्छौ। भन्न त बाबालाई रचयिता भनिन्छ, तर यस्तो होइन। प्रलय हुन्छ, फेरि नयाँ दुनियाँ रच्नुहुन्छ होइन। बाबा भन्नुहुन्छ मैले केवल पुरानोलाई नयाँ बनाउँछु, पुरानो दुनियाँको विनाश गराउँछु, तिमीलाई नयाँ दुनियाँको मालिक बनाउँछु। मैले केही गर्दिन। यो पनि ड्रामामा निश्चित छ। पतित दुनियाँमा मलाई बोलाउँछन्, पारसनाथ बनाउँछु। त्यसैले बच्चाहरू स्वयं पारसपुरीमा आउँछन्। त्यहाँ त मलाई कहिल्यै बोलाउँदैनन्, कहिले बोलाउँछौ? बाबा पारसपुरीमा आएर थोरै भ्रमण त गर्नुहोस्। बोलाउँदै बोलाउँदैनन्। गायन पनि छ, दुख में सिमरन सब करे, पतित दुनियाँमा याद गर्छन्। सुख में करे न कोही, हैन? भगवानलाई दुःखमा याद गर्छ, सुखमा कोही पनि याद गर्दैन। यदि सुखमा पनि याद गर्छ भने दुःख कहिले पनि हुँदैन। न याद गर्छन् न बोलाउँछन्। है, बाबा पनि आफ्नो गुनासो पोख्दै हुनुहुन्छ बच्चाहरूलाई।
केवल द्वापरमा मन्दिर बनाएर त्यसमा मलाई राखिदिन्छन्। पत्थरको नभए पनि हिराको लिङ्ग बनाएर राखिदिन्छन् पूजा गर्नको लागि। कति आश्चर्यको कुरा छ। राम्रोसँग कान खोलेर सुन्नुपर्छ। कान पनि पवित्र बनाउनुपर्छ। पवित्रता फर्स्ट। भन्छन् शेर्नीको दुध सुनको बर्तनमा नै अडिन सक्छ। यसमा पनि पवित्रता भएमा नै धारणा हुन्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनु छ। तिम्रो यो अन्तिम जन्म हो, यो पनि तिमीलाई थाहा छ। यो त्यही महाभारत लडाईँ पनि हो। कल्प कल्प जसरी विनाश भएको थियो हुबहु अहिले पनि हुन्छ ड्रामा अनुसार। तिमी बच्चाहरूले स्वर्गमा फेरि आफ्नो महल बनाउनुहुन्छ, जसरी कल्प पहिले बनाएका थियौ। स्वर्गलाई भनिन्छ नै प्याराडाइज। पुराणबाट प्याराडाइज अक्षर निस्किएको हो। भन्छन् मानसरोवरमा परीहरू रहन्थे, त्यसमा कसैले दुबुल्की लगायो भने परी बन्छ। वास्तवमा हो ज्ञान मानसरोवर। त्यसमा तिमी केबाट के बन्छौ? सुन्दरलाई परी बन्छन्, यस्तो होइन। पखेटा भएका कोही परी हुन्छन्। जसरी तिमी पाण्डवहरूलाई महावीर भनिन्छ, उनीहरूले फेरि पाण्डवहरूका धेरै ठूला ठूला चित्र गुफामाथि देखाएका छन्। भक्ति मार्गमा कति पैसा बर्बाद गर्छन्। बाबा भन्नुहुन्छ मैले त बच्चाहरूलाई कति धनवान बनाए, तिमीले यति धेरै पैसा कहाँ लग्यौ? भारतवर्ष कति धनवान थियो, अहिले भारतवर्षको के हालत छ? जो 100% सुखी थियो अहिले 100% दुखी बनेको छ। अहिले तिमी बच्चाहरूलाई कति तयारी गर्नुपर्छ। बच्चा आदिलाई पनि यही सम्झाउनु छ, शिव बाबालाई याद गर, तिमी कृष्ण जस्तो बन्छौ। कृष्ण कसरी बने यो कसैलाई पनि थाहा छैन। पहिलो जन्ममा शिव बाबालाई याद गर्नाले नै कृष्ण बने। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, तर अपार खुसी उनीहरूलाई नै रहन्छ जो सदा अरूको सेवामा रहन्छन्। मुख्य धारणा चालचलन धेरै धेरै रोयल हुनु पर्छ। खानपान धेरै राम्रो हुनुपर्छ। तिमी बच्चाहरूको पासमा जब कोही आउँछन् भने उसको हर प्रकारले सेवा गर्नुपर्छ। हर प्रकारले बच्चाहरूलाई अगाडि बढाउनु, पालना दिनु आवश्यक छ। स्थूल पनि सूक्ष्म पनि, हैन? स्थूल मात्र नभएर सूक्ष्म पनि पालना दिनु आवश्यक छ। सूक्ष्म मात्र नभएर स्थूलमा पनि पालना दिन आवश्यक छ। जिस्मानी रुहानी दुवै गर्नाले धेरै खुसी हुन्छ। कोही पनि आउँछन् भने सच्चा सत्यनारायणको कथा सुनाऊ, हैन? बाबा के भन्दै हुनुहुन्छ? कोही पनि आउँछ भने बाबाको यो ज्ञान सुनाउनु। शास्त्रमा त के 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 कथा लेखिदिएका छन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, फेरि ब्रह्मा हातमा शास्त्र दिए। अब विष्णुको नाभिबाट ब्रह्मा कसरी निस्कन्छन्? कति रहस्य छ, अरू कसैले यी कुरालाई बुझ्न सक्दैन। नाभिबाट निस्कने त कुरै होइन। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा बन्छन्। ब्रह्मालाई विष्णु बन्नमा सेकेन्ड लाग्छ, सेकेन्डमा जीवन मुक्ति भनिन्छ। बाबाले साक्षात्कार गराउनु भयो, तिमी विष्णुको रूप बन्छौ। सेकेन्डमा निश्चय भयो, विनाशको साक्षात्कार पनि भयो। नत्र त कलकत्तामा राजाई ठाँटसँग रहन्थे, कुनै मेहनत थिएन, धेरै रोयल्टीसँग रहन्थे। अहिले बाबाले तिमीहरूलाई यी ज्ञान रत्नहरूको व्यापार सिकाउनुहुन्छ। त्यो व्यापार त यसको अगाडि केही होइन, तर यिनको पार्ट र तिम्रो पनि पार्टमा फरक छ, हैन? यो सृष्टि रूपी रङ्गमञ्चमा हामी सबै अलग अलग एक्टर हौँ र सबै एक्टरको अलग अलग रोल रहन्छ, पार्ट अलग अलग रहन्छ। बाबाले यिनमा प्रवेश गर्नुभयो अनि तुरन्तै सबै छोडिदिए। भट्टी बन्नु थियो, तिमीले पनि सबै कुरा छोड्यौ। नदी पार गरेर आए, भट्टीमा यी परे। के के भयो कसैको परवाह छैन। भन्छन् कृष्णले भगाए। किन भगाए? उनीहरूलाई पटरानी बनाउन। बाबा के भन्दै हुनुहुन्छ? भन्छन् कृष्णले भगाए। किन भगाए? उनीहरूलाई पटरानी बनाउन। यो भट्टी पनि बन्यो तिमी बच्चाहरूलाई स्वर्गको महारानी बनाउनको लागि। शास्त्रमा त के के लेखिदिएका छन्, यथार्थमा के हो सो अब तिमीले बुझ्यौ। भगाउने कुरै होइन। कल्प पहिला पनि गाली मिलेको थियो, नाम बदनाम भएको थियो। यो त ड्रामा हो, जे हुन्छ कल्प पहिला जस्तै। अहिले तिमीले राम्रोसँग जानेका छौ, कल्प पहिला जसले राज्य लिएका थिए उनीहरू अवश्य आउँछन्। बाबा भन्नुहुन्छ, म पनि कल्प कल्प आएर भारतवर्षलाई स्वर्ग बनाउँछु। पुरा 84 जन्मको हिसाब बताउनु भएको छ। सतयुगमा तिमी अमर रहन्छौ, त्यहाँ अकालमा मृत्यु हुँदैन। शिव बाबाले कालमाथि विजय प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ, म कालहरूको काल हुँ। कथाहरू पनि छन् नि, तिमीले कालमाथि विजय पाउँछौ, तिमी जान्छौ अमरलोकमा। अमरलोकमा उच्च पद पाउनको लागि एक त पवित्र बन्नु छ, अनि फेरि दैवी गुण पनि धारण गर्नु छ। नित्य आफ्नो चार्ट राख, रावणद्वारा तिमीलाई घाटा परेको छ, मद्वारा फाइदा हुन्छ। व्यापारीहरूले यो कुरालाई राम्रोसँग बुझ्छन्। यी हुन् ज्ञान रत्न। कोही बिरलै व्यापारीले बाबासँग व्यापार गर्छन्। तिमी व्यापार गर्न आएका छौ, कसैले त राम्रोसँग व्यापार गरेर स्वर्गको वर्षा लिन्छन्। 21 जन्मको लागि, 21 जन्म त के 50-60 जन्म तिमी धेरै सुखी रहन्छौ, पदमपति बन्छौ। देवताहरूको पाउमा पद्म अर्थात् कमल देखाउँछन् नि, अर्थ कहाँ बुझ्छन् र? तिमी अहिले पदमपति बनिरहेका छौ भने तिमीलाई कति खुसी हुनु पर्छ। बाबा भन्नुहुन्छ म कति साधारण छु, हैन? बाबा अति सरल हुनुहुन्छ। तिमी बच्चाहरूलाई स्वर्गमा लिएर जान आएको छु। बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। पावन रहन्छन् नै सुखधाममा। शान्तिधामको कुनै इतिहास भूगोल त हुन सक्दैनन्। त्यो आत्माहरूको वृक्ष हो। सूक्ष्म वतनको कुनै कुरै भएन। बाँकी यो सृष्टि चक्र कसरी घुम्छ यो तिमीले जानेका छौ। बाबाले हामी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। सतयुगमा लक्ष्मी नारायणको डाइनास्टी थियो। यस्तो होइन केवल एउटै लक्ष्मी नारायणले राज्य गर्छन्, वृद्धि त हुन्छन् नि। फेरि द्वापरमा उनीहरू नै पूज्यबाट पुजारी बन्छन्। मनुष्यले फेरि परमात्माको लागि भनिदिन्छन्, हजुर नै पूज्य। जसरी परमात्मालाई सर्वव्यापी भन्छन्, यी कुरालाई तिमीले बुझ्छौ। आधा कल्प तिमीले गायन गर्दै आयो, उच्च भन्दा उच्च भगवान। अब भगवानुवाच उच्च भन्दा उच्च बच्चाहरू हौ। यस्तो बाबाको रायमा पनि चल्नुपर्छ नि। गृहस्थ व्यवहारमा पनि सम्हाल्नु छ। यहाँ त सबै रहन सक्दैन। सबै रहने हो भने कति ठुला भवन बनाउनु पर्छ। यो पनि तिमीले एक दिन देख्न सक्छौ। तलदेखि माथिसम्म, शान्तिवनदेखि मधुवनसम्म कति ठुलो क्यू लाग्नेछ दर्शन गर्नको लागि। कसैले दर्शन गर्न पाएन भने गाली पनि गर्न थाल्छन्, सम्झन्छन् महात्माको दर्शन गरौँ। अब बाबा त हुनुहुन्छ बच्चाहरूको, बच्चाहरूलाई नै पढाउनुहुन्छ। तिमीले कसैलाई मार्ग बताउँछौ भने कोही त राम्ररी चल्छन्, कसैले धारण गर्न सक्दैनन्। कति छन् जो सुन्दै पनि गर्छन्, फेरि बाहिर गएपछि जहाँको तहाँ रहन्छन्। त्यो खुसी रहँदैन, पढाइ हुँदैन, योग हुँदैन। बाबाले कति सम्झाउनुहुन्छ, चार्ट राख। बाबाले सम्झाउनुहुन्छ, चार्ट राख, नत्र धेरै पछुताउनु पर्नेछ। मैले बाबालाई कति याद गर्छु। चार्टमा हेर्नुपर्छ। भारतवर्षको प्राचीन योगको धेरै धेरै महिमा छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, कुनै पनि कुरा बुझेनौ भने बाबासँग सोध। पहिला तिमीले केही पनि जान्दैनथ्यौ। बाबा भन्नुहुन्छ, यो हो काँडाको जङ्गल, काम महाशत्रु हो। यो अक्षर उही गीताको हो। गीता पढ्दथे तर केही बुझ्दैनथे। बाबाले सारा उमेर गीता पढे, सम्झन्थे गीताको महात्म्य धेरै राम्रो छ। भक्ति मार्गमा गीताको कति मान छ। गीता ठुलो पनि हुन्छ, सानो पनि हुन्छ। कृष्ण आदि देवताहरूका तिनै चित्रहरू पैसा पैसामा मिल्छन् अनि तिनै चित्रका फेरि कति ठुला ठुला मन्दिरहरू पनि बनाउँछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीलाई त विजयमालाको दाना बन्नु छ। यस्ता प्यारा बाबालाई बाबा बाबा पनि भन्छन्, सम्झन्छन् पनि, स्वर्गको राज्य दिनुहुन्छ। फेरि पनि सुन्नन्ती कथन्ती, ओहो मायाले भगाइदिन्छ। बाबा भनेपछि त बाबा मतलब बाबा हैन, बाबा त बाबा नै हुनुहुन्छ। भक्ति मार्गमा पनि गाइन्छ, पतिहरूका पति, गुरुहरूका गुरु एकै हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। ज्ञानका सागर पतित पावन हुनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ, बाबा हामीले कल्प कल्प हजुरबाट वर्षा लिँदै आएका हौँ, कल्प कल्प मिल्छौ। हजुर बेहदका बाबाबाट हामीलाई अवश्य बेहदको वर्षा मिल्छ। मुख्य हो नै अलफ, यसमा बे समाहित छ। बाबा मतलब वर्षा। त्यो हो हदको, यो हो बेहदको। हदका बाबा त अनगिनत छन्, बेहदका बाबा त एउटै हुनुहुन्छ। अच्छा, मिठे मिठे 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा स्थूल सूक्ष्म सेवा गरेर अपार खुसीको अनुभव गर्नु र गराउनु छ। चाल चलन र खानपानमा धेरै सभ्यता हुनुपर्छ। अमरलोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। आफ्नो खाता हेर्नु छ, मैले बाबालाई कति याद गर्छु, अविनाशी ज्ञान रत्नको कमाई जम्मा गरिरहेको छु। कान पवित्र बनेका छन् जसमा धारणा हुन सकोस्। बाबा सोध्दै हुनुहुन्छ, कान पवित्र बनेका छन् जसमा धारणा हुन सकोस्। वरदान छ आजको, मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय माया जित भव। समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, अब मायाको आक्रमण हुन हुँदैन। माया नमस्कार गर्न आओस्, आक्रमण गर्न होइन। यदि माया आए पनि त्यसलाई खेल सम्झेर हेर, यस्तो अनुभव होस् मानव साक्षी भएर हदको ड्रामा देख्दैछौँ। मायाको जस्तोसुकै विकराल रूप भए पनि तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेऱ्यौ भने एकदम आनन्द आउँछ।
फेरि त्यससँग डराउने छैनौ वा आत्तिने छैनौ। जो बच्चाहरू सदा खेलाडी बनेर साक्षी भई मायाको खेल हेर्छन्, उनीहरू सदा निर्भय वा मायाजीत बन्छन्। त्यसैले साक्षी स्थितिलाई कायम गर्दाखेरि आखिर मायाले हैन, मायाप्रति विजय प्राप्त हुन्छ नै। माया नमस्कार गर्न आउँछ, माया झुक्न आउँछ। आजको स्लोगन छ, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्। यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्। ओम शान्ति, ओम शान्ति।
संदेशी।
संदेश।